गाइज होइन, यो भैँसीलाई चाहिँ डिहाइड्रेट भयो, त्यही भएर यसलाई यहाँ सलाइन चढाउने अहिले यसो कानबाट।
बेलुका भोलि बिहान बाख्री नै पर्छ। त्यता ल्याएर वल्तिर।
यसलाई बाँध्दैछौँ हाम्रो चाहिँ टक्क लगाएर।
कानभित्र।
यो डाक्टर बिरु कहाँ छ बाबु तिम्रो पसल? नाम भन त बाबु।
तरिका त्यही हो।
तँलाई भनेकै अब मान्नु। हजुर जा त। सलाइन यो
रोटी जान्छन् घाउले खाएर
compound sodium lactate injection IP.
समात।
पुरा दमलो डढियो।
एकैछिन क्या, पछि त यो क्यानो लगाइसकेपछि त केही गर्नै पर्दैन कि, खोलिदिने हो।
सलाइनहरू टक्क लगाएर त्यसको कान ए यहाँ चाहिँ धेरै छ, यसलाई डिहाइड्रेट धेरै भएर धेरै लिएर आएको यहाँ।
धेरै बेर यहाँ यो समात, यहाँ
सिँगामा आँट्यो।
अब
खोलियो अरे कि अहिले पछि भिडियो बनाए भइहाल्छ।
सिको केटा हेर भन्ने त्यही अवस्था हो त।
यहाँबाट अब सलाइन चढाउनु टक्क लगाएर इयर भेन।
क्या भयो, क्या भयो यार, के भयो, गाह्रो है बेटा। माथिबाट आगो भइसकेर गर्मीमा यहाँ
यो वातावरणमा
वातावरण पनि अलग्गै भयो। बिमा गर्दाखेरि 80,000को बिमा गरिदियो
कस्तो भोसडी लाल रहेछ। को हो त्यो 80,000 सानो किसानको?
सानो किसिम।
लाग्दैन
हातै सामान एकछिन।
धेरै हिन्ती कोट्टा त्यति कोट्टा पिउनु पर्ने होला।
धेरै बेर लाग्दैन क्या, सर भइहाल्छ।
हो र
अरू ल्याउने मामा त्यहाँ
एकछिन यसलाई जोडौँ।
कहाँ झुनु माथि माथि झुनु यहाँ गरेर झुलाउने ठाउँ गर।
पर्दैन क्या, एकछिन पख्नु न, नआत्तिनु न। अहिले झुडाउनु पर्दैन क्या, अहिले हल्लिन्छ के भन्छ त्यसो। नआत्तिनु न तपाईँ यार। जानु पऱ्यो राम्रोसँग, ल चुहिनु पऱ्यो। फिर्ता भयो, फिर्ता भयो। केटा उ ल्याऊ, सुई ल्याऊ।
के ल्याउने हो अहिलेको?
त्यो मिलेन कि क्या भयो?
त्यो नै
त्यहाँबाट जातिले
ट्याप्पले कहीँ भेटायो भने
ए कान
जति कान हल्लायो नि के हुन्न,
यो अरू जे
चुप्ला भने
अब कान हल्लायो के हुन्न।
के अरे